होइन, उहाँहरूको
सन्तुष्टि भएन। मलाई त्यही भएर चित्त बुझेन के म गौतम बुद्ध सोच भएको मान्छे यार, शान्ति चाहने मान्छे अशान्तिबाट हो कहिले पनि देश र जनता भविष्य बन्दैन, विकास पनि हुँदैन। हेर्नुहोस्, यो लखट्यो यो नेपालभरिको बस्ती, यो सुकुम्बासी बस्ती हटायो भने हामीले गजब मान्न पर्ने कुरा केही पनि छैन। हेर्नुहोस्, तपाईँको के हो भने नि मेन कुरो अब यो के भन्ने, अब मैले कति भन्नु भन्दा भन्दा म थकित भइसकेँ।
उहाँ के अरे उहाँहरूलाई त बालेन्द्र शाहले फेसबुकमा स्टाटस लेख्नु भएको छ, म सबै व्यवस्थित गर्छु, उहाँहरूको नाममा जग्गा पनि दिन्छु र प्लस प्रत्येक साल पानीको जोखिमबाट डुबेर धेरै मान्छेहरूको तहस नहस भइसकेपछि अब योबाट मुक्त हुनको लागि पनि मैले यो गरेको भनिरहनु भएको छ।
मान्छे मरेपछि व्यवस्थापन गर्ने हो कि पहिले गर्ने हो भने दुईजना मरिसकेन।
कसरी मान्छे मर्यो? त्यहाँ डुबान भयो भने कतिजना मर्थ्यो? अब पानीको बर्खा आउँछ, अब डुबान भयो भने कतिजना मान्छे मर्छ? त्यो प्रत्येक घरभित्र पानी छिर्थ्यो। पोहोर पनि महानगरले डुङ्गा लाएर मान्छे निकालेको हो।
ए त्यसो डुबानै होला यस्तै होला भन्यो भने त तपाईँको यतापट्टि पर्खाल यतापट्टि पर्खाल लगाइदिए पनि त छेकिहालिन्छ नि।
त्यसो भए
भन्न खोजेको मैले भन्न खोजेको यो बगिरहेको खोला बिचमा त्यो खोलालाई यता दायाँ बायाँ सुकुम्बासी बस्तीभित्र छिर्न नदिने गरी यता नि पर्खाल यता नि पर्खाल लगाइदियो भने तपाईँको खोलाको बाटो छेकिदियो भने त बस्तीमा जाँदै गएन नि, जाँदै गएन। वैकल्पिक उपाय टन्न छ नि, छैन र? छ नि। ती कुराहरू पुगे छैन, मिले छैन।
त्यसो भए सुकुम्बासीले घर बनाएर बसेको जग्गा अतिक्रमण गरेको तपाईँलाई चाहिँ एकदम ठिक लागेको छ।
अब ल दसौँ हजार जनता निकाल्यो हो, त्यो जनता कहाँ बस्छन् तपाईँ भन्नु नि त?
त्यो जनताको लागि त हाम्रै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भवन कति 30 करोड कि कतिमा भवन बनाइदिएको छ भने रानीमनमा भवनै छ त।
होइन,
उहाँहरूलाई बकाइदा दुईवटा बेडरुम एउटा किचन सहितको स्ट्यान्डर्ड मजाले गर्छ, नभए अर्को बनाउँछ सरकारले।
दसैँ हजार अट्छ। अनि त्यो कुन जग्गामा बस्यो भन्नु नि त?
को उहाँहरूले बिस्तारै व्यवस्थापन गर्दै हुनुहुन्छ।
कुन जग्गामा बस्यो? होइन, कुन जग्गामा बस्यो त?
कुन
कुन जग्गामा बस्यो त त्यो 10,000? यो नेपालभरिका लाखै जनता ल सुकुम्बासी बस्ती हटाएर ल हट्यो।
उहाँहरू व्यवस्थापन गर्दै हुनुहुन्छ।
सुन्नु न, होइन, मैले भन्नु खोजेको सिधा कुरो बुझ्नु नि तपाईँ, नबुझ्ने। 1 लाख जनता 50,000 जनतालाई तपाईँको सुकुम्बासी बस्ती हटाएर निकाल्यो राज्यले, मेरो जग्गा म लिन्छु भनेर हो, यो अतिक्रमण रोक्छु भनेर। त्यो 1 लाख जनता अब कहाँ बस्छन् त? एक नम्बरमा बसे तपाईँ हाम्रा घरमा जनताको घरमा कोठा पाए रुम पाए भने भाडामा बसे भने है। अर्को नम्बरमा तपाईँको जनताको घरमा बसेनन् भने फेरि बस्ने त सरकारकै जग्गामा होला नि त, सरकारकै जग्गामा होइन। जहाँ जहाँ गएर बसे पनि कि सरकारको जग्गामा बस्ने हो कि जनताको घरमा बस्ने हो कि आफ्नै बनाएर बस्ने हो, त्यति हो मैले बुझेको।
त्यसो भए जस्तो तपाईँको आजको समयमा यति बेला योभन्दा 1 घन्टा अगाडि मात्र काठमाडौँको अनामनगरमा एउटा 7 तले घरमा डोजर चलेको छ, हो नि, पत्याउनुहुन्छ?
चल्यो,
तर त्यहाँका व्यक्तिले भनिरहेछन् कि बकाइदा मैले लाल पूर्जा लिएर नक्सा पास गरेर मेरो घर बनाएको, तर यहाँ डोजर चल्यो, म पीडित भयो भन्दाखेरि उहाँले न्याय पाउनु भएको छैन।
पाएन त हो। त्यही भएर त हामीले दुःख गुनासो गरिराखेको हो। तपाईँको त्यो घर बरु नभत्किकन सरकारी कार्यालय बनाइदियो भने त के जान्थ्यो त यार। अब भोलि सरकारी कार्यालय त्यस्तै बनाउनु पऱ्यो भने 2-4 करोड खर्च गर्नुपर्ने भयो।
तर त्यो त बिच बाटोमा पर्यो नि त।
उनीहरूलाई त्यो घरको मुआब्जा दिएर कति लागेको थियो पैसा, जग्गा हाम्रो भयो, घर तिमीले लगानी गर्यौ, तिम्रो पैसा दिन्छु, तिमी अर्को ठाउँमा जग्गा किनेर घर बनाऊ नि त भनेर पैसा दिएर नभत्काइकन त्यो सरकारी कार्यालय बनाइदियो भने त भइहाल्थ्यो नि त भने। तपाईँको यो तोडफोड, यो भुइँचालो गए जसरी, भूकम्प गए जसरी, यो कसको इसारामा यो राज्यले काम गरिराखेको छ भन्ने अलिकति शङ्का नै उपशङ्का सबैको मनमा छ।
लिएर जाउँ।
धेरैले भनिराखेका छन् तपाईँको साम्राज्यवादको खेलमा लागेको छ यो सरकार भनिराखेका छन्। यहाँ धेरै कुराहरू बुझ्नुपर्छ।
अब चाहिँ तपाईँले जति सुकुम्बासीको साथ समर्थन गर्नुभएको छ, अबको तपाईँको पहल चाहिँ सुकुम्बासीको लागि के हुन्छ ल भन्छु? 1 2 3
सुकुम्बासीको पहल हेर्नुहोस्, 1 2 3
को लागि के हुन्छ? जिब्रो नचबाइकन नअन्कनाइकन भन्नुहोस्।
कस्तो कुरो गर्छन्। मैले त जति सक्दो आफ्नो तरिकाले साथ सपोर्ट दिने हो, सुकुम्बासीको पक्षमा बोल्ने हो। अन्याय अत्याचार हामीलाई मन पर्दैन, जति सक्छ हामीले के सहयोग गर्न सक्छ, हेल्प गर्न सक्छ, हेल्प गर्दै अघि बढ्ने हो। सरकारलाई धकधकाइरहने हो, खबरदारी गरिरहने हो।
तर तपाईँले हेल्प गर्ने भनिरहँदा तपाईँले हेल्प गरेको सहयोग गरेको चाहिँ आजसम्म काहीँ पनि देखिएको छैन है। फेरि झुट चाहिँ नबोल्नुहोस्, फेरि झुट चाहिँ नबोल्नुहोस्, फेरि भाइरल हुनको लागि तपाईँ जे पाए त्यो चाहिँ नबोल्नुहोस्।
ए यसै 2 करोड सिध्या रूपक बाँसुरीको छ तपाईँले होइन नि, यसै 2 करोड सिद्धाएर समाजसेवा गरे होइन। रूपक बाँसुरीको रगतको कणकणमा अब यो सेवा भाव छ।
त्यसो भए सुकुम्बासीलाई 2-3 वटा घर बनाएर तपाईँ दान गर्न सक्नुहुन्छ त?
तपाईँ राज्यले भत्काउने मैले दान दिने।
तपाईँले त सहयोग गर्नु पर्यो नि त।
मसँग यत्र यत्र सुनका डल्लो छ, मसँग 10-20 करोड छ, 50 करोड मैले के लुट्या पैसा छ मसित, मैले कमाएको पैसा छ। मैले त समाजसेवा गर्दा गर्दा तपाईँको म नाङ्गेर बसिरहेको छु। घर दुई तिनवटा होइन, तपाईँको त ताल पऱ्यो 200-300 2-3 हजार, यो सबै निकालेर नै घर बनाउन हामी तयार छौँ, हामी तयार छौँ।
सक्नुहुन्छ?
यिनीहरूले छोडोस्, राज्य छोडोस्, हामी त्यो राज्यको ठाउँमा जाउँ।
तपाईँ चलाउन सक्नुहुन्छ देश?
किन सक्दैन?
किन सक्दैन?
कसरी सक्नुहुन्छ ल भनिदिनुहोस्।
हामीले चलायो भने त तपाईँको कोही पनि रुनु पर्दैन, कोही पनि रोडमा बस्नु पर्दैन, कोही पनि भोको बस्नु पर्दैन, कोही पनि शोकमा बस्नु पर्दैन।
1 2 3। अँ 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 अँ
हामीले चलाउँदा देश, हाम्रो विरुद्ध कोही पनि एकजना पनि लाग्दैन।
अँ ए
हामीले देश चलाउँदाखेरि तपाईँको देशभरिका सबै मान्छे तपाईँको यो रुने कराउने चिच्याउने, सरकार विरुद्ध जाने, आन्दोलनमा जाने, हत्या हिंसामा तपाईँको जागरुक हुने भइसकेपछि लट्ठी लिएर निक्लिन थालिसके मान्छेहरू, त्यो भनेको तपाईँको देशको सुशासन हो। यसै गरी देश चल्छ, यसै गरी विकास हो, हुन्छ।
भनेपछि सबैले विश्वास गरेको रासपाका बाट जितेर प्रधानमन्त्री भएका बालेन शाहप्रति तपाईँ विश्वास छैन देश बनाउँछ भनेर?
यो टिकटक, फेसबुक, युट्युब, यो सामाजिक सञ्जालको समाचारले टाइटल, यो जनताले लेखे अक्षरले तपाईँको हाइलाइट भएर हामी विश्वास गर्छौँ त भने काम गर्नु पर्यो त मजाले।
कसरी हाइलाइट हुनुभयो? उहाँले त मानेको छ सबैले, उहाँको वा वा छ सब जताततै
के चाहिँ गरे अन्त? त्यो हावा तालमा बनाएर वा त्यो पैसा र उसमा त्यो डलर कमाउने लोभमा त्यो नागरिकहरूले तपाईँको कति उनका समर्थकहरूले लेखेका कुराहरूलाई हामीले हाय वा वा मानिदिनु पर्ने त भने काम गरेर देखाउनु पर्ने।
मानिरहेछन्, मानिरहेछन्।
कोठाभित्र बसेर के डिजाइन गरिरहेछन्?
तपाईँ एउटाले नमानेर हुन्छ, सबले मानिरहेछन्,
कोठाभित्र बसेर तपाईँको जहाँ जता पनि अरू रोइरहन् कराइरहन् त्यो नहेरिकन तपाईँको आफ्नो स्वरमा लागिरहेर कसैको इसारामा नाचिराखेको कुरालाई हामीले मानिदिनु पर्ने भने काम गर्नु पर्यो नि मजाले भने।
गरिरहनु भएको छ। त्यत्रो कसैले गर्न नसकेको, कति कति पुराना पुराना मन्त्रीहरूले गरेर प्रधानमन्त्री गर्न नसकेको कुरा बालेन्द्र शाहको सरकार आएपछि भएको छ। तपाईँले यो कुरामा त गर्व गर्न सक्नु पर्यो नि।
यस्ता घर जनतालाई रुवाएर बिल्डिङ भत्काएर यो मान्छे घर टहरा तपाईँको यो भत्काएर पहिले सुरुमा हुँदैन भने पहिले सुरुमा के हो? घाँस बाँस कपास, घाँस बाँस कपास तपाईँको सम्पूर्ण मान्छे तथा जीव जन्तु पशु पन्छीको हुनु पर्यो।
सबैको जिम्मा लिन त सरकारले कहाँ सक्छ त? सबैको जिम्मा लिन त सरकारले कहाँ सक्छ त?
नसक्ने भए यत्रो खाना सरकार राज्य ठुलो मान्छे प्रधानमन्त्री भनेर राष्ट्रपति भनेर बस्नु त
हो, सरकारले यदि उसले जग्गा हडपेको ठाउँ पो खाली गर्न लागेको हो त उसको सबै जिम्मा लिन लागेको हो र सरकारले?
किन जिम्मा लिनु पर्दैन? अभिभावक होइन, अभिभावकले जिम्मा लिनु पर्दैन?
अब होला नि त बिस्तारै व्यवस्थापन।
ए तपाईँ छोराछोरी पाएपछि म किन हेर्ने भनेर तपाईँ 6 महिनामा छोडिदिनु सक्छ आफ्नो छोराछोरीलाई?
कस्तो व्यवस्थापन गर्दैछ त सरकारले।
18 वर्षसम्म हेर्नुपर्छ विकसित राष्ट्रमा पनि। तपाईँको आफ्नो छोराछोरी खुट्टामा उभिन नसकुन्जेलसम्म, खान नसकुन्जेलसम्म, बस्न लाउन नसकुन्जेलसम्म हेर्नुपर्छ। यो राज्य भइसकेपछि सम्पूर्ण जनताको खान बस्न लाउनदेखि लिएर सम्पूर्ण न उनीहरूको हक अधिकार, नैसर्गिक अधिकारलाई पुरा गर्नुपर्छ। त्यही हो विकास भनेको, सुशासन भनेको त्यही हो। ए जनतालाई रुवाएर लहटेर तडपाएर तपाईँको यो नाराबाजी गर्ने नि राज्य विरुद्ध लाग्ने मुर्दाबाद यस्तो गर्दै तपाईँको रोडैभरि हिँड्न पनि त्यस्तो पनि विकास हुन्छ।
कतिले त तपाईँलाई पनि आरोप लाउँछ नि त, यो रूपक बाँसुरीले केही तछार पाटो लाउने होइन, यो बक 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 कराउने मात्र, यसले केही पनि गर्दैन भन्छन्।
अब तपाईँले बुझे नबुझ्नु, अब गरे गर्छ भनेर सोचे सोध्नु, नसोध्नु नसोध्नु। यो भने मेरो रूपक बाँसुरी भने भगवान् बाणी नै हो।
भगवान बाणी हो है।
विश्वलाई काम लाग्ने कुरो बोल्ने हो रूपक बाँसुरीले।
भनेपछि जे मैले बोलेँ त्यो ट्याक्कै हुन्छ होइन त?
ट्याक्कै हुन्छ, हुनैपर्छ, हुनैपर्छ, नभए खैरातै छैन भने तपाईँको पनि भविष्य छैन, कसैको पनि छैन।
अँ
भोलि यताउति सरकारले तपाईँको अहिले पुल पुलाउँदा, तपाईँहरूले पुल पुलाउँदा मताउँदाखेरि भोलि देश जनताको हक अहिले त गइरहेछ भने भोलि देश र जनताको हक अधिकार विपरीत गइदियो भने देशमा उथल पुथल, अनेकौँ समस्या, झन्झट, तनाव, शङ्कै शङ्काका कुराहरू आछन्। अमेरिकन सेना आउने, यताका युरेनियम लाने, एमसिसीका कुरा, एसपिपीका कुरा तपाईँको आछ।
धेरै तपाईँले सरकारको विरुद्ध नबोल्नुहोस् है, फेरि बालेन्द्र शाहले तपाईँलाई फेरि खोरमा जागिदिनु होला, विचार गर्नुहोस् बोल्ने बेलामा फेरि।
यो यसले कतिचोटि जाक्ने भने कतिचोटि जाक्ने, कतिजनालाई जाक्ने, कतिजनालाई जाक्ने, कतिजनालाई जाक्ने,
हो, विचार गर्नुहोस् नि फेरि, विचार गर्दै बोल्नुहोस्। सबैले वा वा गरिरहेको सरकार र तपाईँले चाहिँ उहाँको विरुद्धमा नबोल्नुहोस्, फेरि जाग्नुहुन्छ उहाँले, गलत गर्ने सबैलाई जाग्नुहुन्छ, कतिजना भन्ने कुरै छैन।
कतिजनालाई जाक्ने, ए कतिजनालाई जाक्ने? जेल छ ठुलो, 3 करोड नेपाली जनतालाई जाक्ने जेल बनाहा।
बन्ला नि त, बन्ला नि त।
नचाहिँदो कुरा तपाईँ हात खाए झोसे के अरे बाच्चु खाए झोसे बारुले,
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा मैले सोध्न बिर्सेको र तपाईँले भन्न यो चाहिँ भनिदिए हुन्थ्यो, भन्न सोधिदिए हुन्थ्यो भन्ने कुरा के छ भनिदिनुहोस् ल ट्याक्कै।
मैले सबै भनिसकेँ।
केही छ कि छैन? केही छ कि छैन सोध्न?
तपाईँलाई भन्नु केही छैन। अब यहाँ नेपाली जनता दाजुभाइहरूलाई जो देशभक्ति, राष्ट्र भक्ति, जो तपाईँको शान्ति चाहन्छन् उनीहरूले सबैले बुझिसके। यो अहिलेसम्मको यो 10-15 मिनटमा 20 मिनटमा भनेको कुराहरूबाट सबै बुझिसके। तपाईँलाई पढाएर के भने जति पढाए पनि तपाईँले बुझ्दैन, तपाईँले जति भने नि तपाईँले नबुझ्ने भएपछि मैले किन भन्नु हनु?
ल उसो भए हस् त, व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई टाइम दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि भेट्ने बाचासहित अहिले छुटिन्छौँ।
ल ल ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
म नेपाल सरकारलाई अहिले भन्छु, पटक पटक पनि भनिराखेको छु, खबरदारी गरिराखेका छौँ हामीले।
चाँडै नै ध्यान आकर्षण होस्। जनतालाई रुवाएर छटपटाएर जनतालाई लखटेर यो देशको विकास हुँदैन, शान्ति हुँदैन, शान्ति नभएपछि विकास हुँदै हुँदैन मरिकाटे। त्यसैले तपाईँहरूले बेलामा विचार गर्नुहोस्। अहिले जति जनता तात्दै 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 गएछन्, जति विरोधमा निक्लिरहेका छन्, यस्तै यस्तै भयो भने तपाईँहरूको त्यो 2/3 3/3 यो के 4/3 भन्नेको दम्मामा अगाडि बढिरहनु भएको छ भने कुन दिन तपाईँहरू
हस् त धन्यवाद।
पहिलाको सरकार जस्तो
ए हस् धन्यवाद भन्दैछु फेरि।
जे पनि हुनसक्छ।
बालेन सरकार ढल्छ कि ढल्दैन त रूपको सर? बालेन सरकार
किन ढल्दैन भन्ने, जनताले चाह्यो भने ढल्दैन।
कसरी ढल्छ?
म एकजना भएँ एकछिनलाई, म जस्तो करोड जनता भयो भने के गर्ने? आर्मी पुलिसले पनि के गर्ने? बलले म मिचिरहन्छु भन्यो भने बलको अगाडि बुद्धि पनि लाग्छ होला नि त।
दुई तिहाईको सरकार कसरी ढल्छ?
त्यो ढलेपछि थाहा हुन्छ।